केही लुक्दैन। आज उहाँ त्यहाँ जानुभएको छ नि, भोलि जम्मै तथ्यहरू आउँछ। अब उहाँले नागरिकता विधेयक
होइन, उहाँ चाहिँ इन्डिया जानै नहुने, उहाँ चाहिँ इन्डिया जानै नहुने। हजुर खालि रवि लामिछाने खोइरो किन खन्नुहुन्छ भन्नुहोस् त?
होइन, समय टाइम एन्ड कन्टेक्स्टको कुरा हुन्छ नि।
हजुरले चाहिँ के गर्नुभएको छ त नेपालमा बसेर?
होइन, मैले होइन तपाईँको क्यामेराले खिच्नुपर्छ भन्ने छैन नि त।
भाइ जुलुसमा
देशको अस्तित्व रह्यो।
के गर्नुभएको छ?
मैले त यो कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको हुनुपर्छ भनेर आन्दोलन गर्दा हिरासतमा थुनिएको छु, एमसिसी विरोधी आन्दोलन गर्दा।
अनि अहिले यो विधेयक नागरिकता विधेयक पछाडि तपाईँले केही एक्सन लिनुभएको छ?
होइन, म त गइरहेको छु युवा सङ्घको, होइन युवा सङ्घको जुलुसलाई इन्सपायर गरिरहेको छु, म जाँदैछु, गइरहेको छु।
के लिनुभएको छ? के गर्नुभयो तपाईँले? कोही तपाईँ देखिनु भएन त कुनै पनि जुलुसमा? देखिनु भएन तपाईँ जुलुसमा?
होइन, तपाईँको क्यामेराले खिच्नुपर्छ भन्ने छैन नि त, म आफ्नो तरिकाले जान्छु।
कोही देखिएन, मिडियामा देखिएन नि त हजुरको।
होइन, म अहिले मिडियाबाजी गर्न चाहन्न।
तपाईँ यहीँ मात्रै बोलेर मात्र हुँदैन नि त, सडकमा जानुभएको छ तपाईँ?
होइन, सुन्नु न, मेरो यो भोइसले एउटा आन्दोलनको विशाल बन्छ र आवश्यक पर्दा म जुनसुकै मोर्चामा जान्छु। एउटा कुरा ख्याल गर्नुहोला, सबै कुरोमा बरु तपाईँले बेनिफिट अफ डाउट लिनुहोस्, पुण्य गौतमको राष्ट्रियताको विषयमा कसैले पनि शङ्का गर्दैन।
तपाईँ पनि सडकमा गएर आन्दोलन गर्नुपर्ने हो, विरोध गर्नुपर्ने हो।
होइन, गर्छु गर्छु गर्छु।
अब गर्छु गर्छु भन्नुहुन्छ, अहिलेसम्म जानुभएको छैन, तपाईँ देखिया छैन।
होइन, माहौल त अहिले त तात्या छ।
मिडियाबाजी भने होइन नि त मैले।
होइन, माहौल अहिले तात्या छ, म गइरहेको छु।
माहौल तात्ने बित्तिकै जाने कि त्यो विषय उठेपछि जाने हो?
होइन, मैले आज पनि युवा सङ्घको अध्यक्षसँग कुराकानी, यो देशलाई गद्दारहरूले, प्रचण्ड लगायतका गद्दारहरूले, शेरबहादुर देउवा, माधव कुमार नेपाल लगायतका यो ठगबन्धनले किस्ता किस्तामा गरेर बेच्ने भयो। उहाँले एक्टिभली यसको विरोध गर्नुभएको छैन। एक्टिभली गर्नु पर्यो के, लिप सर्भिस भन्छ नि, ओठे भक्ति गरेर भएन, सडकमा उत्रिनु पर्यो। नेपालको अस्तित्व लाखौँ वर्षदेखि छ। एकातिर नेपालको जङ्गे पिलरहरू उखालेर भक्तपुर जस्ता 3वटा जिल्ला अट्ने गरी हजारौँ 70,000 हेक्टरभन्दा बढी जमिन सुस्तादेखि महेशपुर, कालापानीदेखि लिपुलेख सबैतिर उसले लुटिरहेको छ। अर्कोतिर हेर्नुहुन्छ भने जनसाङ्ख्यिक अल्पसङ्ख्या बनाएर अहिलेको उनीहरूको मास्टर गेम प्लान भनेको के हो भने 47 लाख भारतीय मूलका अङ्गीकृतका सन्तानहरू सबैलाई वंशजको नागरिक बनाउने। वंशजको नागरिक बनाइसकेपछि यो देशमा राष्ट्रपति बन्न पाइयो, प्रधानमन्त्री बन्न पाइयो, प्रधान सेनापति सिएनसी बन्न पाइयो, त्यसपछि आइजिपी बन्न पाइयो, मुख्य सचिव बन्न पाइयो। हो, यही प्रयोजनको लागि यो मधेसी दलका नेताहरूले नेपालीले नागरिकता पाएनन् भन्छन् नि, त्यो गनगन खनखन भनेको नेपालीले नपाएको भए होइन।
लोकप्रिय मदन भण्डारीभन्दा पछिका लोकप्रिय नेता रवि लामिछाने यति बेला उनी पनि भारतमा छन्। जनताले के आशा गरिराखेका छन् र के विश्वास गरिराखेका छन् भने जुन नकारात्मक सन्धि सम्झौताहरू हुन आँटेका छन् अथवा नागरिकता विधेयक लगायत विभिन्न कुराहरू, यसको विषयमा रवि लामिछानेले भारतमा गएर त्यहाँका शिष्ट व्यक्तिहरूसँग भेटेर पक्कै पनि आवाज उठाउँछन्, यसलाई खारेज गराएरै आउँछन् भनिराखेका छन्। यसमा तपाईँको धारणा के छ सर?
ए हो र, आमामामामा, त्यति भावुक नहुनु न, don't be emotional, किनभने यो धेरै सेन्टिमेन्टल कुरा गरेर फिल्मी कहानी रचना गरेर हुँदैन।
होइन, तपाईँ किन हाँस्नुभयो sir?
त्यो खारेज गर्ने अधिकार भनेको सर्वोच्च अदालतलाई छ अहिलेको लागि, होइन? बाँकी हाम्रो आन्दोलनको बलबुताबाट हुन्छ। रवि लामिछानेजीमा त्यस्तो प्रबल राष्ट्रियताको भावना प्रज्वलित हुन्थ्यो भने उनले आन्दोलनको आह्वान गर्थे। अरूतिर अन्तचरितमा जनता भने जस्तो अहिले इन्डिया भिजिट गर्न आवश्यक छैन। मान्छेले त बरु के शङ्का गरेका छन् भने प्रचण्डजी गइरहेको बेला मुम्बईमै गुप्त रूपमा उहाँ भेट गर्दै हुनुहुन्छ भारतीय रका अथवा अरू प्रतिनिधिहरूलाई, भारतीय बीजेपीका, कङ्ग्रेस आईका।
अनि केही व्यक्तिहरूले भने, सबैले भनेका छैनन्।
होइन, त्यो त एउटा फाल्तु कहानी हो, होइन? त्यस्तो कहानीमा बहकिनु हुँदैन। मलाई तपाईँहरू गाली गर्नुहोस्, ताली बजाउनुहोस्, मतलब छैन, तर मैले सुकरातवादी मान्यतामा यथार्थ कुरो मैले बोल्नुपर्छ, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। यो मामिलामा हामी रविजीलाई पनि एकाकार गरेर आन्दोलनमा लान चाहन्छौँ। नेकपा एमालेको जस्तो स्ट्यान्ड हुनु पऱ्यो नि, युवा सङ्घ विद्यार्थीहरू आन्दोलनमा आइसके हो, त्यो हो सच्चा राष्ट्रियता। तपाईँलाई एउटा कुरा भन्छु, रविजीमा राष्ट्रियता सम्बन्धी चिन्तन बुझाइ कति छ त्यो आफ्नो ठाउँमा छ। उहाँ अमेरिकन नेसनल फ्रिडम पार्टीको इम्प्रेसनमा अथवा त्यसकै कपी एन्ड पेस्टमा यहाँ नयाँ दल खडा गरेर अगाडि बढ्नु भएको छ र दलप्रतिको असन्तुष्टिलाई तीव्र क्यापिटलाइजेसन उहाँले गर्नुभएको छ। हो, उहाँमा केही पोटेन्सियालिटी होला, उहाँमा ऊर्जा होला, उहाँमा तर देशभक्ति कति छ भन्ने कुरोको लिटमस टेस्ट हुन बाँकी छ। र धेरै घुमाउरो तरिकाले कुरा नगरी भन्ने हो भने यो मामिलामा रविजीलाई पनि हामीले पर राख्नु हुँदैन, यही आन्दोलनभित्र लिएर जानुपर्छ भन्ने मलाई लाग्छ। तर उहाँले गुपचुप नरेन्द्र दामोदर दास मोदीको भाइ प्रहलाद मोदीलाई भेट्नुभयो नि त, तस्बिर सार्वजनिक गर्नुभयो। उहाँले के भन्नुभएको थियो, होइन, परराष्ट्रको स्वीकृति लिएर नेपाली प्रतिनिधिसहित भेट्नुपर्छ भन्नुभएको थियो कि थिएन?
होइन, भेट्न त उहाँले पाउनुभयो नि।
त्यो नियम आफैले उल्लङ्घन गर्नुभयो। कसो कसो भारतीयहरू त कन्सपिरेसी थ्योरीमा विश्वास गर्छन्, भारतीयहरूले त्यो तस्बिर सार्वजनिक गरिदिए, केही लुक्दैन। आज उहाँ त्यहाँ जानुभएको छ नि, भोलि जम्मै तथ्यहरू आउँछ।
अब उहाँले नागरिकता विधेयक
होइन, उहाँ चाहिँ इन्डिया जानै नहुने, उहाँ चाहिँ इन्डिया जानै नहुने, हजुर खालि रवि लामिछाने खोइरो किन खन्नुहुन्छ भन्नुहोस् त?
होइन, समय टाइम एन्ड कन्टेक्स्टको कुरा हुन्छ नि त, समय सन्दर्भको कुरा हुन्छ, कुन समयमा जाने।
हजुर,
अहिले उहाँ नेपालमा बसेर आन्दोलनको आह्वान गर्नुपर्ने, विरोध गर्नुपर्ने बेला।
रवि लामिछानेज्यू त बोल्नु भएको छ त यसको विषयमा, नागरिकता विधेयकको विषयमा बोल्नु भएको छ नि।
उहाँले चाहिँ यो पपुलारिटीलाई गेन गर्नको लागि अथवा यो खालको एक खालको पब्लिसिटी स्टन्ट पनि भन्न सकिन्छ।
अनि तपाईँले जे कुरा पनि नेगेटिभलाई किन नेगेटिभ किन लिनुहुन्छ भनेको के?
होइन, नेगेटिभ होइन, मैले तपाईँलाई भनिरहेको छु, उहाँ यो मोर्चामा आउनुहुन्छ भने welcome छ भनेर पनि मैले भनिरहेको छु। उहाँले त्यो भनेर मात्रै, उहाँले राष्ट्रघाती नागरिकता विधेयक मुर्दाबाद भन्नु पर्यो, भारतीय विस्तारवाद मुर्दाबाद भन्नु पर्यो र उहाँले आफ्ना कार्यकर्ता, नेता, आफ्नो पार्टी पङ्क्तिलाई यो विरुद्ध उतार्नु पर्यो। त्यो दिन मात्रै असलीमा उहाँ देशभक्त हो, यो विधेयकको उहाँले विरोध गर्नुभएको छ भनेर भनौँ। अलिकति मैले देखेको कुरा चाहिँ चाहे रेशम चौधरीको रिहाईको कुरामा होस्, चाहे यो जुन कुख्यात नागरिकता विधेयक अथवा नक्साको कुरामा उहाँले खालि प्रक्रियाको कुरा गरिरहनु भएको छ। उहाँको गुनासो कहाँ देखिन्छ भने कमसेकम संसदमा ल्याएर छलफल गर्नु पर्थ्यो। उहाँको आशय यो त होइन, यो पास चाहिँ हामीले गर्न खोजेको तर प्रक्रियामा हामीलाई सामेल गराइएन भन्ने त होइन। किनभने उहाँले एक्टिभली यसको विरोध गर्नुभएको छैन। एक्टिभली गर्नु पर्यो के, लिप सर्भिस भन्छ नि, ओठे भक्ति गरेर भएन, सडकमा उत्रिनु पर्यो, अनि त्यसपछि आन्दोलन गर्नु पर्यो, तुफान सृजना गर्नु पर्यो जनआन्दोलनको, तब मानौला।
इन्डिया चाहिँ किन जानुभएको जस्तो लाग्छ तपाईँलाई? एक स्पष्ट बताइदिनुहोस् न, घुमाइ फिराइ घुमाइ फिराइ किन कुरा गर्नुहुन्छ?
अब मैले हेर्नुहोस्, तित्राको मुखै बैरी, मलाई जहाँसम्म लाग्छ वा तीर्थाटन गर्न, घुम्न आदि इत्यादि होइन, उहाँ जति महाचतुर मान्छेलाई के थाहा छ भने नि, सुन्नुहोस्, अहिले यो बेलामा इन्डिया जानु भनेको घातक काम हो भन्ने थाहा पाउँदा पाउँदै सायद कुनै विङ्ससँग उहाँ सम्बन्धित हुनुहुन्छ।
स्पष्ट भनिदिनु। त्यसकै लागि हो,
बीजेपी, भारतीय सत्तारूढ घटक र भारतीय नेताहरूसँग संवाद गर्न र भावी रूपमा सत्तामा आउनको लागि, भोलि सत्तामा आउन भारतीय आशीर्वाद चाहिन्छ भन्ने उहाँले पनि बुझ्नु भएको छ, त्यही आशीर्वाद लिन जानुभयो।
घुम्नको लागि चाहिँ होइन।
उहाँको लागि तीर्थस्थल मक्का मदिना वा चारधाम तीर्थ भनेकै भारत हुन थाल्यो भने योभन्दा विडम्बना केही पनि होइन। घुम्न त अब गएपछि घुमिहालिन्छ, त्यो ठुलो कुरो होइन। तस्बिर खिच्नु होला, म गएँ भन्नु होला, भाषण दिनु होला, यी त लुकी लुकी भेट्नेले इन्डिया गएपछि के गर्नुहुन्छ बुझिहाल्नु न। नरेन्द्र मोदीको भाइलाई यी लुकी लुकी भेटे होइन र उहाँले?
हजुरले चाहिँ के गर्नुभएको छ त नेपालमा बसेर?
होइन, मैले त यो कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको हुनुपर्छ भनेर आन्दोलन गर्दा हिरासतमा थुनिएको छु, एमसिसी विरोधी आन्दोलन गर्दा।
के गर्नुभएको छ? अनि अहिले यो विधेयक नागरिकता विधेयक पछाडि तपाईँले केही एक्सन लिनुभएको छ?
होइन, म त गइरहेको छु युवा सङ्घको, होइन, युवा सङ्घको जुलुसलाई इन्सपायर गरिरहेको छु, म जाँदैछु, गइरहेको छु।
के लिनुभएको छ? के गर्नुभयो तपाईँले? कोही तपाईँ देखिनु भएन त कुनै पनि जुलुसमा? देखिनु भएन तपाईँ जुलुसमा?
होइन, तपाईँको क्यामेराले खिच्नुपर्छ भन्ने छैन नि त, म आफ्नो तरिकाले जान्छु।
कोही देखिएन, मिडियामा देखिएन नि त हजुरको।
होइन, म अहिले मिडियाबाजी गर्न चाहन्न।
तपाईँ यहीँ मात्रै बोलेर मात्र हुँदैन नि त, सडकमा जानुभएको छ तपाईँ?
होइन, सुन्नु न, मेरो यो भोइसले एउटा आन्दोलनको विशाल बन्छ र आवश्यक पर्दा म जुनसुकै मोर्चामा जान्छु। एउटा कुरा ख्याल गर्नुहोला, सबै कुरोमा बरु तपाईँले बेनिफिट अफ डाउट लिनुहोस्, पुण्य गौतमको राष्ट्रियताको विषयमा कसैले पनि शङ्का गर्दैन।
तपाईँ पनि सडकमा गएर आन्दोलन गर्नुपर्ने हो, विरोध गर्नुपर्ने हो।
होइन, गर्छु गर्छु गर्छु।
अब गर्छु गर्छु भन्नुहुन्छ, अहिलेसम्म जानुभएको छ नि तपाईँ, देखिया छैन।
होइन, माहौल त अहिले त तात्या छ।
मिडियाबाजी भने होइन नि त मैले।
होइन, माहौल अहिले तात्या छ, म गइरहेको छु।
माहौल तात्ने बित्तिकै जाने कि त्यो विषय उठेपछि जाने हो?
होइन, मैले आज पनि युवा सङ्घको अध्यक्षसँग कुराकानी गरेँ, हाम्रो पार्टी पङ्क्तिसँग कुराकानी गरेँ। अब सदनमा पनि आवाज उठ्छ, सर्वोच्च अदालतमा पनि विचाराधीन छ र मलाई जहाँसम्म लाग्छ रेशम चौधरीको हकमा पनि जुडिसियल रिभ्यू भएर भ्याकेटबाट आफ्नो फैसलालाई कार्यान्वयन गर्छ राष्ट्रपतिको यो कथित आदेश, ज्यानमारालाई सुनपानी छर्किने यो कुरो केशव बोहराजीको श्रीमतीको रिटबाटै यो खारेज हुन्छ र यो नागरिकता विधेयक जो गैर संवैधानिक पनि छ, राष्ट्रघाती छ, देश डुबाउने छ, देशलाई टुक्रा टुक्रा बनाएर युगोस्लाभिया जस्तो यो देशको नक्सा नै समाप्त पार्ने किसिमको छ। यो विरुद्ध हामी सडकमा, सदनमा सबैतिर आन्दोलित हुन्छौँ, कानुनी मोर्चामा पनि लड्छौँ र हामीले अवश्य पनि विजय प्राप्त गर्छौँ। अर्को बहुरूपिया एकजना सेलिब्रेटी सांसद छन् जुम्लातिरका, ज्ञानेन्द्र शाही भन्ने। जतिखेर नागरिकता विधेयक पास गरेर यो देशको फिजीकरण र सिक्किमीकरण गर्ने, मौरिसिसीकरण गर्ने सुनिश्चित भयो, जतिखेर अखण्ड भारतको नाउँमा, ग्रेटर हिन्दुस्तानको नाउँमा नेपालका महान भूभागहरू कपिलवस्तु, लुम्बिनी लगायतलाई नक्सामा कैद गर्यो र जाली झेली कपटी रकमी वाहियात फाल्तु किसिमको नक्सा इन्डियाले प्रकाशित गर्यो, त्यतिखेर भारतीय पर्यटकलाई स्वागत गर्न जानु भनेको अप्रत्यक्ष रूपमा मोदीको सघाउ गर्नु हो, मोदी जिन्दाबाद भन्नु हो। तपाईँ अर्को नाटकीय घटना पनि हेर्न सक्नुहुन्छ। झलनाथ खनालजीको
तपाईँलाई मैले यसमा रोकेर सोधेँ सर, ज्ञानेन्द्र शाहीले जुन भारतीयलाई स्वागत गर्नुभयो, तपाईँले भन्न खोज्नुभएको नरेन्द्र मोदीको प्रतिनिधिहरू उनीहरू कोही नेपालको अतिथि सत्कारलाई अतिथि देवो भव भन्ने चलन छ सर, कुनै पनि अतिथिलाई देव मानेर स्वागत गर्नु त।
होइन, मैले भन्न खोजेको होइन, सुन्नुहोस्, सुन्नु, ए तपाईँले मलाई केटाकेटी नसम्झिनु के, कन्सपिरेसी थ्योरी, गुप्त सिद्धान्तहरू हामीलाई थाहा छ। जतिखेर हाम्रो अघोषित वार भइरहेको छ, शीतयुद्ध छ भारतसँग, र तिनी भारतीय विस्तारवादका पालित पोषित मान्छेहरू नेपालमा आउँदाखेरि स्वागत गर्न जानु भनेको आश्चर्यजनक कुरा होइन। फेरि उहाँको, ए बाबा, उहाँको पार्टीको विषयमा त तपाईँलाई सबै कुरा थाहा छ त।
अब त्यसो भए ढुङ्गाले हान्न थाल्नु पऱ्यो सर।
आर्थर जे ब्ल्याङ्कन जो अमेरिकी विदेश मन्त्री हो भनिन्छ, तपाईँले याद गर्नुहोला, तपाईँहरूले फरेन पोलिसी इन्टरनेसनल रिलेसनको बारेमा अध्ययन गर्नुपर्छ। अमेरिकी राष्ट्रपति र अमेरिकी विदेश मन्त्रीको प्रतिवेदन फल्ट हुँदैन, उनीहरूले तथ्य राख्छन्। र राप्रपाका नेताहरूले भारतीयहरूबाट पैसा प्रशस्त करोडौँ अरबौँ लिएको प्रतिवेदन त्यहाँ प्रस्तुत गरेका छन्। र याद गर्नुहोला, यहाँ हिन्दू राष्ट्र हिन्दू राष्ट्र भनिरहेका छन्। हामी हिन्दू भन्दा पनि वैदिक सनातनी हौँ।